आज राति हुने युएफा युरोपा लिगको फाइनल म्याचमा चाहिँ जो बिलबाओमा हुन लागेको छ, म्यान्चेस्टर युनाइटेड र टोटेनहम हटस्पर भेटिरहेको छन्, जसमा चाहिँ यो दुईटै टिम चाहिँ आफ्नो लिग टेबलमा अर्थात् प्रिमियर लिगमा चाहिँ 17 र 16 नम्बरमा छन् पोइन्ट टेबलमा। पोइन्ट पनि यति कम छ कि 38 39 यस्तैको एभरेजमा छ यिनीहरूको पोइन्ट। त्यति त्योभन्दा पछाडिको तिनटै टिम रेलिगेट भइसकेको छन्। पोइन्टले अलिक ग्याप भयो भने बट यिनीहरूको जुन पोजिसनिङ छ यो सिजन चाहिँ प्रिमियर लिगमा अनि त्यसपछि अरू कपहरूमा अनि युरोपा लिग बाहेक अरू कम्पिटिसनहरूमा यिनीहरूको पर्फर्मेन्स छ 5 छ, 5 भनेको त थाहा छ, खतम। पर्फर्मेन्सलाई त्यति क्रिटिसाइज नगर्दै यिनीहरूको युरोपा लिगको पर्फर्मेन्स छ त्यसलाई पनि मध्यनजर गर्दै जुन मैले भिडियो बनाउन गइरहेको छु, जुन उनीहरूको प्लेयरमा दुईवटा छन्, ब्रुनो फर्नान्डेसले 7 गोल हानिसकेका छ, सोलङ्केले 5 हानिसकेका छ, दुइटै राम्रो फर्ममा छन्, दुइटै प्लेयरले चाहिँ बवाल खेलिरहेका छन्। सोलङ्केले पछिल्लो आफ्नो 4 गेममा 5 गोल हानेको छ युनाइटेडसम्म भेट भएको गेममा चाहिँ, त्यही भएर एकदम डेन्जरस प्लेयर हुनेवाला छ आज रातिको म्याचमा। अनि उताबाट ब्रुनो फर्नान्डेसको यो सिजन पर्फर्मेन्स त्यस्तो बवालै नभए पनि एटलिस्ट उसले चाहिँ टिमलाई धानेर यहाँसम्म पुर्याइरहेको छ। उसको फ्री किक, उसको पेनाल्टी टेकिङ सबै एबिलिटी धेरै नै राम्रो छ। र जुन म्यान्चेस्टर युनाइटेडको जुन पर्फर्मेन्स छ यो सिजन धेरै चाहिँ मिडफिल्डरमै भर परेको छ। गोलकिपरको त्यस्तो राम्रो पर्फर्मेन्स नहुन सके पनि गोलकिपर बिचमा चेन्ज हुँदै गयो, कोचहरूको पनि या दुइटै कोचलाई स्याक गर्नुपर्छ भन्ने कुरा भएको थियो। डिफेन्सिभली दुइटै टिमले त्यस्तो बवाल खेल्न सकेको छैन, स्ट्राइकरकै भरमा पनि गेम चलिरहेको छैन। जुन चलिरहेको छ त्यो हो मिडफिल्डको। मिडफिल्ड उनीहरूको धेरै राम्रो छ, जुन डिफेन्सिभली उनीहरूको त्यो एउटा स्थिरता छैन कि डिफेन्समा, त्यसैले ट्रान्जिसन र जुन सेट पिसहरूमा नै भर परेर खेलिराख्नुपर्छ दुइटा टिमले। यदि मिडफिल्डर अथवा स्ट्राइकरले चाहिँ राम्रो सेट पिस बनाउन सक्यो, इफ त्यस्तो गर्न सक्यो भने चाहिँ गोल हान्न हेडबाट थ्रु भलीहरू हान्न चाहिँ सजिलो हुनेवाला छ दुइटै टिमलाई। ब्रुनो फर्नान्डेसले हरेक गेममा चाहिँ आफ्नो जुन पोसिबिलिटी देखाइरहेको छ विनिङको, त्यो चाहिँ देखाइरहेको हुन्छ। अनि कोचहरूको कुरा गर्ने हो भने चाहिँ पोस्टेकोग्लुको जुन क्रिटिसाइज भइरहेछ पछिल्लो केही गेम यता यस्तो भयो, टिमलाई कहाँदेखि कहाँ पुर्यायो, टोटेनम कस्तो टिम थियो, 10 भन्दा अगाडि त फिनिस गर्थ्यो भन्ने हुन्थ्यो। बट यो सिजन चाहिँ आफ्नो सेकेन्ड सिजनमा चाहिँ बाचा गरेको थियो कि म ट्रफी ल्याउँछु या नि भन्ने थियो, त्यो चाहिँ पुरा गर्छ कि रुबिन अमोरिमको जुन पर्फर्मेन्स छ यो टिमलाई देखाइरहेको जुन प्रिमियर लिगमा उनीहरूको पर्फर्मेन्स छ त्योबाट निराश भएका फ्यानले उनलाई फर्स्ट सिजन नै ट्रफी जितेको देख्न पाउँछन् कि भन्ने पनि छ। अनि म्यान्चेस्टर युनाइटेडको लागि एकदम दुःखको कुरा के छ भन्दाखेरि यो सिजन तिनटै म्याच हारेको छ म्यान्चेस्टर युनाइटेडले टोटेनमसम्मको। पहिले एउटा ओल्ड ट्राफोर्डमा 3-0ले हारेको थियो, त्यसपछि 1-0ले चाहिँ हस्परको स्टेडियममा हारेको थियो भने 4-3 चाहिँ अब कपको क्वार्टर फाइनलमा हारेको थियो, तिनटै गेम हारेको छ। यदि तिन तिगडी काम बिगडी भइसकेको छ, त्यही पनि जुन पर्फर्मेन्स टोटेनमले यो सिजन उनीहरूको अगेन्स्टमा देखाएको छ त्यो कन्टिन्यू गर्न सक्यो भने टोटेनमलाई अर्को सिजन हामीले च्याम्पियन लिगमा देख्न पाउनेछौँ। यस्तो टिम आइरहेको छ जुनले 16-17 नम्बरमा फिनिस गरिरहेको टिमहरू आइरहेको छ। अनि धेरै अब आर्सन वेङ्गरदेखि अरू प्लेयरहरूले चाहिँ अरू एक्स प्लेयरहरू जस्तो फुटबल पण्डितहरूले चाहिँ यो कुरामा चाहिँ अलिकति पहिल्यैदेखिको रुल भए पनि तर क्रिटिसाइज के गरेका छन् भन्दाखेरि they should qualify directly to the Europa League not to in Champion League भनेर भनेका छन्। बट अब रुल नै यही छ, अहिले आएर बदल्न त मिलेन नि त जब टोटेनम र म्यान्चेस्टर युनाइटेड आयो भने। If Arsenal आएको भए के हुन्थ्यो होला, विङ्गरले के भन्थ्यो होला? विङ्गर आफ्नो ठाउँमा एउटा राम्रो कोच अनि राम्रो एनालाइज गर्ने मान्छे हो, त्यही पनि यो कुरालाई साइडमा राख्दै अरू कुरा गरौँ। यो सिजन मात्र भेट भएन उनीहरू, योभन्दा अगाडि युरोपियन कुनै पनि प्रतियोगितामा यसरी भेट भएको छैन फाइनलतिर, त्यही भएर तिनचोटि पनि हारिसकेको छ युनाइटेडले। युनाइटेड यो सिजन एउटा पनि म्याच हारेको छैन इन युरोपा लिग, जसमा चाहिँ उसले 9वटा गेम जितेको छ, 5वटा चाहिँ ड्र खेलेको थियो। टोटेनमले 43 वर्षपछि कुनै पनि कपको फाइनलमा पुगेको छ, ट्रफी जित्न आतुर नै छ टोटेनम। त्यही भएर फर्स्ट ट्रफी मेरो विचारमा चाहिँ टोटेनमले जित्छ कि जुन त्यो भित्रैबाट आउने खालको इमोसन छ त्यो चाहिँ टोटेनम हटस्पर फ्यानको लागि एकदम बवाल हुनेवाला छ आज रातिको म्याचमा। दुईवटा प्लेयर मैले भने नि, ब्रुनो फर्नान्डेस र सोलङ्केको दुईवटा पर्फर्मेन्स राम्रो छ। उसले सोलङ्केले 4 गेममा 5 गोल हानिसकेको छ युनाइटेड विरुद्ध भने ब्रुनो फर्नान्डेसले 7 गोल 4 एसिस्ट चाहिँ एकदम राम्रो हो, 11 गोल एसिस्ट चाहिँ राम्रो गरिसकेको छ। रुबिन एमोरिमको लागि पहिलो युरोपा फाइनल हुनेवाला छ। 40 वर्षीय जुन 40 वर्ष युनाइटेडको कोच चाहिँ स्पोर्टिङबाट ल्याएर आएको छ। हरेक कोचलाई चाहिँ त्यो लिगबाट अब डच लिगबाट अनि त्यसपछि पोर्चुगिज लिगबाट ल्याएर आउने अनि एक दुई वर्षमा स्याक गर्ने भइरहेको छ पछिल्लो केही समय यता। पोस्टेकोग्लुको पनि अब जित्ने ट्रफी जित्ने सपना चाहिँ पुरा हुन्छ कि भन्ने लाग्छ। विजेताले चाहिँ अर्को सिजन च्याम्पियन लिग खेल्नेवाला छ, यो कुरा पनि मैले अलरेडी नै गरिसकेको छु। सान मारिनो स्टेडियम एथलेटिक क्लबको ग्राउन्डमा हुनेवाला छ। अब धेरै कुराहरू छन् क्लबमा। अब प्लेयरहरूको कुरा गर्ने हो भने मेरो विचारमा पोसिबल 11को कुरा गर्ने हो भने सन त मेन प्लेयर भइहाल्यो 11मा, अनि त्यसमा स्टार्टिङमा जोन्सन अनि सोलङ्के स्टार्टर भइहाले एज अ विङ्गरको रूपमा।
अनि त्यसपछि बिसोम्स, पेन्टिकोस एन्ड सार मिड, अनि भिकारिस चाहिँ गोलकिपरको रूपमा हुनेवाला छन्। ओनानालाई हामीले फेरि देख्न पाउनेछौँ। यो आँखाले ओनानालाई देख्न नपाएको पनि धेरै भयो, किनकि म्यान्चेस्टर युनाइटेड गेम मैले त्यस्तरी फ्लो गर्न पाएको छैन पछिल्लो केही गेम यता। होजुलन स्टार्ट गर्नेवाला छ फ्रन्टमा, अनि ब्रुनो फर्नान्डेस र एडम, अनि त्यो ड्रोगु, क्यासिमेरो एन्ड मोजोरियो यिनीहरू चाहिँ मिडमा हुनेवाला छन्। ह्यारी मेगोयरले इफ अझ राम्रो पर्फर्मेन्स गर्यो भने युरोपा लिगमा वान अफ the best डिफेन्डरको नाममा उसको नाम नआउला भन्न सकिँदैन, किनकि जुन रिदम उसले यो सिजन पक्रेको छ, म चाहिँ भित्रबाट खुसी नै छु ह्यारी मेगोयरको लागि। अनि यस्तो सबमा अरू प्लेयर अब ग्रेनेचो यिनीहरू चाहिँ आउनेवाला छन्। केही प्लेयर चाहिँ इन्जर भइसकेका छन्। अब डेनी स्क्लेटी यिनी चाहिँ यो चाहिँ इन्जर भइसकेको छ, ब्याक हुन सकेको रहेको छैन। पछिल्लो 5 गेमको कुरा गर्ने हो भने दुइटै टिमले, अब यताबाट कुरा गर्ने हो भने म्यान्चेस्टर युनाइटेडले 3टा हारेको छ, अनि उसले चाहिँ टोटेनहमले 2टा हारेको छ, एउटा ड्र खेलेको छ। प्रिमियर लिगमा चाहिँ एउटा जित्न सकेका छैन भने दुइटै टिमले चाहिँ यहाँ चाहिँ कन्टिन्युसली जित्दै चाहिँ फाइनलसम्म आएको हुन्। Best of luck to both the team. जसले जित्यो ऊ च्याम्पियन लिग खेल्नेवाला छ, अनि च्याम्पियन लिगको इतिहासमा यस्तो टिम आउनेवाला छ जसले चाहिँ 16-17 नम्बरमा फिनिस गर्नेवाला छ। दुइटै टिमको राम्रो होस् भन्छु म, किनकि एकदम ग्रसित भएको टिम, एकदम भित्रैबाट चाहिँ यिनीहरूको केही भलो होस् भन्ने टिमको लागि चाहिँ विन गरोस् भन्छु म। पेनल्टी सुटआउटसम्म जाओस्, गेम रमाइलो होस् सोध्छु म चाहिँ। What's your opinion on this prediction? मेरो विचारमा चाहिँ म चाहिँ टोटेनहम हटस्परको सपोर्टमा छु, आज राति जितोस् ट्रफी भन्ने छ। And your prediction on tonight match कमेन्टमा लेख्नु होला। Thank you everyone for watching my video. Thank you so much. If you like my video then like, comment, share, subscribe. यति गर्न मन छ भने सब्सक्राइब गरिदिनु होला। Thank you, bye.